ख्वाक। आजकलको छोराहरू गाँजा खाई ख्वाक ख्वाक, छोरीहरू बिहे नभई पेट बोकेर वाक वाक। 5 रुपियाँको शिखर चुरोट 1 रुपियाँको सलाई, गाँजा खाई मरे पनि बालै भएन मलाई। कस्तो रहेछ गाँजाको तिर्सना, यो छोरोले सकेन बिर्सन तिते करेलीले।
सारङ्गीको सुर अनि मादलको तालमा मुखै तितो गरायो तिते करेलीले भनेर गीत गाउँदै गरेको यो सानो बहिनीको नाम हो सपना गन्धर्व। आफ्नो पढाइ खर्च अनि घरमा बिरामी अवस्थामा रहेका बुवाको उपचारार्थ यसरी नै गीत गाउँदै हिँड्थे सपना गन्धर्व आजभन्दा 11 वर्ष पहिले रत्नपार अनि काठमाडौँको विभिन्न स्थानमा।
अब दुःख दुःख नै थियो, फ्यामिली घरमा पनि दुःख नै थियो, त्यही कारणले गर्दाखेरि पनि। अनि बाबा पनि त्यो टाइममा बिरामी हुनुहुन्थ्यो, अनि अब बाबालाई हेल्प गर्न पनि सहयोग गर्न पनि चाहिँ गीत गाउँथेँ मैले।
सानो सानो भाइ बहिनीहरू अनि मिठो स्वरमा गीत गाउँदै गर्दा कसैले भिडियो खिचेर त्यो बेला अपलोड गरेको यो भिडियो निकै भाइरल भएको थियो 11 वर्ष पहिला। अचम्म लाग्छ समय कति चाँडै बित्छ। यो बहिनी 11 वर्ष पहिला यस्तो देखिन्थ्यो भने अहिले त्यही गीत यस्तो अवस्थामा यसरी गाउँछन्।
आजकलको छोराहरू गाँजा खाई ख्वाक ख्वाक, आजकलको छोराहरू गाँजा खाई ख्वाक ख्वाक, छोरीहरू बिहे नभई पेट बोकेर वाक वाक, छोरीहरू बिहे नभई पेट बोकेर वाक वाक। 5 रुपियाँको शिखर चुरोट 2 रुपियाँको सलाई, गाँजा खाई मरे पनि बालै भएन मलाई।
यो बहिनीको छेउमा बसेर सारङ्गी रेटिराख्ने भाइ पनि आजकल निकै ठुलो भइसकेको छ। उनले पनि यसरी सम्झिन्छन् विगतका दिनहरू।
हामी जब स्कुल पढेर हाफ टाइमको छुट्टीमा हुँदाखेरि हामी जब आफ्नो घरको पारिवारिक स्थितिले गर्दाखेरि हामी रत्न पार्कमा, टुडी खेलमा, विभिन्न ठाउँहरूमा काठमाडौँ उपत्यकाको बौद्धमा गएर गीत गाउँथ्यौँ। दिदी, दाजु, बहिनी, भाइ बसेर गीत गाउँदा ती दिनहरू कहिलेकाहीँ सम्झनामा आउँदा सुख दुःख मलाई दुवै अनुभूति हुन्छ।
सुख दुःख, हाँसो आँसु, सम्झना बिर्सना, यस्तै हो जिन्दगीको कथा अनि व्यथाहरू।
त्यो तपाईँ त्यति बेला रत्न पार्कमा त्यो गीत गाउँदै गर्दा जो कुन गीत गाउनु भएको थियो त्यो एकछिनपछि सुनौला। कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला चाहिँ?
सायद 11-12 वर्षको उमेर थियो होला।
11-12 वर्षको। त्यति बेलाका साथीहरू, साथीभाइहरू, तपाईँसँगै गाउने साथीहरू अहिले कहाँ हुनुहुन्छ? सम्पर्कमा हुनुहुन्छ? बोलचाल हुन्छ?
हजुर, कहिले कहिले बोलचाल हुन्छ।
के भन्नुहुन्छ अहिले चाहिँ? कुराकानी हुन्छ? त्यति बेलाको दिनलाई सम्झिनुहुन्छ?
हजुर, सम्झिन्छौँ।
कस्तो लाग्छ जो त्यति बेलाको दिनमा तपाईँले त्यो गीत गाउनुहुन्थ्यो, त्यहाँ बसेर गीत गाउँदै गर्दाको पल सम्झिँदा, विगतलाई सम्झिँदा कस्तो लाग्छ अहिले तपाईँ आफैलाई?
रमाइलो पनि लाग्छ, दुःख पनि लाग्छ।
दुःख चाहिँ कुन कुरामा छ, रमाइलो चाहिँ कुन कुरामा लाग्छ?
अब दुःख त हाम्रो आफ्नै दुःखहरू भइहाल्यो, दुःखकै कारणले गर्दाखेरि गीत गाउँथ्यौँ होइन।
सागरजी तपाईँ को उहाँको दाइ होइन?
म दाइ, हजुर।
अनि अहिले बहिनीको त्यो हिजोको भिडियो हेर्दै गर्दा र अहिले यो गाउँ गाएको, उहाँले गाएको गीतहरू सुन्दै गर्दा कस्तो लाग्छ तपाईँलाई चाहिँ दाइ भएको नाताले चाहिँ?
मलाई एकदमै ती दिनहरू हामी जब स्कुल पढेर हाफ टाइमको छुट्टीमा हुँदाखेरि हामी जब आफ्नो घरको पारिवारिक स्थितिले गर्दाखेरि हामी रत्न पार्कमा, टुडी खेलमा, विभिन्न ठाउँहरूमा काठमाडौँ उपत्यकाको बौद्धमा गएर गीत गाउँथ्यौँ। दिदी, दाजु, बहिनी, भाइ बसेर गीत गाउँदा ती दिनहरू कहिलेकाहीँ सम्झनामा आउँदा सुख दुःख मलाई दुवै अनुभूति हुन्छ। किनभने दुःख कारणले हिँड्यो, तर त्यो दुःखमा नि हामीले आफ्नो सुख पनि भेटेका छौँ। किनभने सङ्गीतको माध्यमद्वारा अरूलाई गीत सङ्गीत सुनाएर उहाँहरूले हामीलाई केही सहयोग गर्नुहुन्थ्यो। त्यो कुराले चाहिँ म एकदम आफूले आफूलाई सुख भएको महसुस गर्छु। त्यतिखेर सारङ्गी पनि म राम्रो बजाउन जान्थिनँ, विभिन्न सुर तालहरूमा हामीलाई कुनै ज्ञान थिएन। अब त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सारङ्गीको यो मुर्रा नमिलेर मैले बेला बखतमा ठोकेको छु। मलाई चाहिँ हाँस उठ्छ, रमाइलो, दुःख सबै कुराको अनुभूति हुन्छ मलाई चाहिँ त्यहाँ।
कहिले काहीँ गीत गाउँदै गर्दा गाउने बेलामा चाहिँ अब सारङ्गी नमिलेर नमिल्ला उहाँले भने जस्तो तपाईँले गीत नमिलाउने बेलामा चाहिँ दाजुबहिनीको होइन राम्रोसँग गान भन्ने खालको हुन्थ्यो कि हुन्थेन त्यति बेला?
हुन्थ्यो।
कस्तो हुन्थ्यो त्यो दिनलाई सम्झौँ न त एकचोटि।
हुन्थ्यो, दाइले गाली गर्नुहुन्थ्यो, यसरी गा, यसरी भएन भनेर गाली गर्नुहुन्थ्यो। मैले पनि त्यसरी गाली गर्थेँ, तँ पनि यसरी मिला भनेर गाली गर्थेँ। याद आउँछ त्यो दिनहरू, खुसी लाग्छ सम्झिँदाखेरि।
ओके, ठिक छ। अब सपनाजीको मुखबाट फेरि पनि त्यही रत्न पार्कमा पुगौँ एकछिनलाई, विगतलाई सम्झ्यौँ र विगतसँगै त्यहाँ जाउँ। रत्न पार्कमै बसेको फिल गरेर एउटा फेरि तपाईँले त्यहाँ गाउनुभएको कि एउटा गीत गाइदिनुहोस्।
हुन्छ। हे जाँड रक्सी पिएर नै समाज हाम्रो बिग्रियो, जाँड रक्सी पिएर नै समाज हाम्रो बिग्रियो, समाजमा बोल्न खोज्दा लटपटिन्छ जिब्रो, लाटो पनि बाटो हुन्छ जाँड रक्सी खाँदा, जुत्ता पनि पैँचो माग्छ ससुराली जाँदा, रक्सी खाई नालीमै सुतेछ कुकुर आई मुखमा मुतेछ तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले, नालीमै सुतेछ कुकुर आई मुखमा मुतेछ तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
रक्सी खाई नालीमै सुतेछ कुकुर आई मुखैमा मुतेछ तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले, नालीमै सुतेछ कुकुर आई मुखैमा मुतेछ तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
त्यो समय, त्यो बालापन अनि त्यो रमाइलो क्षणहरू अब कति चाँडै उडिसकेको छ। यो भाइ बहिनीहरू पनि अहिले जवान जवानीहरू भइसकेको छ र आफ्नै घरबार सम्हालेर बसिरहेको छ। जे होस्, फेरि पनि यी भाइ बहिनीको आवाज सुन्नको लागि हामी एकदमै आतुर छौँ। यो भिडियो यी भाइ बहिनीहरूको सामु पुगे फेरि एकचोटि आफ्नो साङ्गीतिक यात्रा तयार गर्नुहोस् भनी हामी शुभकामना दिन चाहन्छौँ।